हेलो साथीहरु, यहाँहरूलाई FTNPK च्यानलमा स्वागत गर्न चाहन्छु। म आज हजुरहरूलाई एउटा चोली को अस्तर कसरी कटिङ गर्ने भिडियोलाई तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, अनि मात्र त्यो चोलीको अस्तरलाई कसरी कटिङ गर्न सकिन्छ त्यसको बारेमा पूर्ण जानकारी तपाईहरुले पाउनुहुनेछ। ल त साथीहरु, तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। ल त साथीहरु, आजको यो भिडियो स्टार्ट गरौँ। हामीले पहिला चाहिँ यो कटिङ गरेको जो मैले यसको भिडियो पनि तपाईहरुलाई अपलोड गरिसकेको छु, यसको नाप कसरी गर्ने त्यसको पनि मैले अपलोड गरिसकेको छु। अनि यो कटिङ गरेको पार्टलाई नै सेम हामीले ल्याउनु पर्ने हुन्छ र यो कपडा मैले लिएको छु र यो ग्राहकको छनौट अनुसार हरियो कपडा नै यसको अस्तरमा लगाइदिनु राखिदिनु होला भन्ने भएको कारणले मैले यो हरियो कपडा लिएको छु। र यसरी मैले यो चाहिँ अर्ज सानो भएको कपडा लगेको छु। यसको अर्ज लगभग 17 इन्ची जति छ। यसको अर्ज 17 इन्ची हुन्छ। एउटा 21-22 इन्ची अर्ज हुने कपडाको चाहिँ 1 मिटर 10 सेन्टी जति कपडा लाग्ने गर्छ। अनि यो चाहिँ मैले 1.5 मिटर लगेको छु, किनभने सानो अर्ज भएको कारणले गर्दा। हामीले सुरुमा ओपन साइड आफूतिर राख्ने अनि बन्द साइड चाहिँ उतातिर गरेर हामीले यसको फर्स्टमा के गरौँ भन्दाखेरि यसको पछाडि आङलाई हामीले कटिङ गरौँ। पछाडि आङलाई यसरी राखेर सेम टु जस्तै यसको बाहिरी छ त्यसरी नै यसको भिर्तीलाई पनि हामीले कटिङ गर्नुपर्ने हुन्छ। म अब यस्तो गरेर यसलाई कटिङ गरिदिन्छु। अब यो चाहिँ पछाडिको कटिङ भइसक्यो। त्यसपछि यसलाई यसरी नै राख्ने र यसमा चाहिँ हामीले यसको फ्रन्ट पार्ट अगाडिको पार्टलाई हामीले राख्नु पर्ने हुन्छ। यो चाहिँ अर्ज सानो भएको कारणले हामीलाई समस्या छ यो कपडा चाहिँ। अब यसरी यसलाई मिलाएर राखौँ। त्यस पछाडि यस्तो बनाएर यसलाई कटिङ गरौँ। यो चाहिँ अगाडिवाला ऊ चाहिँ चोलीको यो कटिङ गर्दा चाहिँ कसरी कटिङ गर्ने भन्ने विषयमा तपाईहरुलाई कौतूहलता छ भने त्यसको लिङ्क मैले डिस्क्रिप्सन र एन्ड स्क्रिनमा राखिदिएको छु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यसको कटिङ गर्दा हामीले यसको अनुसारले हामी कटिङ गर्नुपर्ने हुन्छ। म कसरी कटिङ गर्छु त्यसरी नै सेम तपाईहरुले पनि कटिङ गर्न सक्नुहुन्छ है त। अब यो चाहिँ यो पनि मैले कटिङ गरेँ र अब त्यसपछि हामीले यसको बाउला कटिङ गर्दा सेम यो कपडालाई राख्नेछौँ र यसलाई यसरी राखेर अनि यसमाथि बाउला राखेर हामी नर्मल यसको कटिङ गर्छौँ। अब यो सबै कुराहरू मैले कटिङ गरिसकेँ। त्यसपछि अब हामी यो खार्पा कटिङ गर्छौँ। खार्पाको लागि अब यो सिधा सिधा भएको भागलाई हामी यसरी लिनुपर्ने हुन्छ र यो सिधा सिधा यता साइडमा छ भने यता साइड हाम्रो क्रस छ। त्यस्तै गरी जता साइड यसको सिधा भाग छ यसको सिधा राख्नु पर्यो अनि यसको क्रस साइड जता पर्छ त्यतै साइडमा क्रस पारेर हामीले यसरी राख्नुपर्ने हुन्छ र यसरी नै कटिङ गर्नुपर्ने हुन्छ यसको।
अब यो सबै कुराहरू मैले स्टेप बाई स्टेप कटिङ गरेर तपाईहरुलाई देखाइसकेको छु र धेरैजनाको कमेन्ट थियो, धेरैजनाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यो कसरी चाहिँ यसको अस्तर कटिङ गर्ने, हजुरले चाहिँ यसको बाहिरी कटिङ गरेको मात्र देखाउनु भयो भन्ने कुराहरू कतिपय व्यक्तिहरूको कमेन्ट थियो र मैले यो कमेन्टलाई रिप्लाई गर्दै आजको यो भिडियो मैले बनाएँ। यसको अस्तर कटिङ गर्दा सेम यस्तै हुन्छ, केवल यसको फ्रन्ट पार्टमा जो अगाडिको पार्ट हुन्छ त्यसमा चाहिँ हामीले सेम टु गरी कटिङ गर्छौँ अनि सिलाइ गर्दाखेरि हामी यसैको हिसाबले सिलाउँछौँ। अनि सिलाइको भिडियो पनि तपाईहरुले हेर्नुहोला, सिलाइको भिडियो पनि म यसै चोलीको सिलाइको भिडियो पनि बनाउने छु र त्यसलाई तपाईहरुले हेर्नुहोला, केही दिन पछाडि चाहिँ आउनेछ, त्यसको निम्ति तपाईहरु वेट गर्नुहोला। ल त साथीहरु, आजको लागि भने हामी यो भिडियोबाट बिदा हुनेछौँ र आउँदो भिडियोमा भेट्नेछौँ। धन्यवाद।